Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुवेती एक मेकअप आर्टिस्टले आफ्नो अनुहारमा कालो रङ पोतेको तस्बिर र भिडियो सार्वजनिक गरेपछि रङ्गभेद फैलिएको भन्दै उनको चर्को आलोचना भएको छ। मेकअप आर्टिस्ट घदिर सुल्तानले आफ्नो इन्स्टाग्राममा गत बुधबार सर्ट भिडियो क्लिप पोस्ट गरेकी थिइन्। साथै उनले हामी विश्व हौँ बोलको गीत पृष्ठभूमिमा सेयर पनि गरेकी थिइन्। भिन्न छालाको रङ र नक्कली कपाल पनि उनले जोडेकी थिइन्। यसरी उनले पोस्ट गरेको तस्बिरमा 44,000 लाइक आएको थियो। सुल्तानको पेजमा 20 लाख फलोवर्स रहेका छन्। यससँगै सुल्तानलाई आलोचना गर्दै कमेन्टको ओहिरो आउन थालेको छ। कतिपयले भने उनले केही गल्ती नगरेको भन्दै बचाउ गरेका छन्। एकजना इन्स्टाग्राम प्रयोगकर्ता बारक कदमले भनेका छन्, तिमीले यो कसरी राख्यौ, अर्थ राख्दैन, यो रङ्गभेद नै हो। यस्ता धेरै आलोचनात्मक टिप्पणी आएपछि सुल्तानले आफ्नो अर्को कालो अनुहार सहितको तस्बिर राख्दै आफू रङ्गभेदी नभएको प्रतिक्रिया दिएकी छन्। म रङ्गभेदलाई घृणा गर्छु, म के को लागि सक्षम छु भनेर देखाउन मात्र यस्तो गरेकी हुँ, म तपाईँ सबैलाई माया गर्छु, सुल्तानले जवाफ दिँदै लेखेकी छन्। तर उनलाई प्रतिप्रश्न गर्दै एकजनाले लेखेका छन्, यदि तिमी आफ्नो बहुप्रतिभा देखाउन चाहन्छौ भने साँच्चीकै एक अश्वेत मोडलको मेकअप गरिदेऊ। ट्विटरमा सुल्तानका समर्थक र विरोधीबीच यही विषयलाई लिएर छेडखानी सहित बाजाबाज समेत भएको छ। यसरी कुवेतको सेलिब्रेटीले अभिव्यक्तिका कारण विरोध र विवाद झेल्नु परेको यो पहिलो घटना हो। गत वर्ष ब्लगर सान्डोस अल कल्तानले कुवेती कानुनको विरोध गरेकोमा चर्को आलोचना र गाली खेप्नु परेको थियो। अमेरिकी रकेट आक्रमणमा इरानी फौजको विशेष दस्ता क्विङका प्रमुख जनरल कासिम सुलेमानको मृत्यु भएको छ। शुक्रबार बगदाद अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकाले गरेको हवाई आक्रमणमा उनी मारिएका हुन्। अमेरिकी रक्षा मन्त्रालयले सुलेमानीलाई राष्ट्रपतिको आदेशमा मारिएको बताएको छ। इरानी विदेश मन्त्री जावेद जरीफले सुलेमानीको हत्या अन्तर्राष्ट्रिय आतङ्कवादको कार्य भएको प्रतिक्रिया दिएका छन्। उनले ट्विट गर्दै अमेरिकाको यस्तो किसिमको दुष्टताको सम्पूर्ण परिणाम उसले भोग्नुपर्ने बताएका छन्। जनरल सुलेमानी कारमा रहेको बेला अमेरिकी हवाई आक्रमणमा मारिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराक स्थित अमेरिकी राजदूतावासमा भएको आक्रमणमा इरानी पक्ष दोषी रहेकोले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए। इरानका कामचलाउ प्रधानमन्त्री अदेल अब्दुल मेहदीलाई मंगलबार फोन गरेर घटनाप्रति ट्रम्पले आपत्ति जनाएका थिए। अमेरिकी सुरक्षाकर्मीले आइतबार इराक र सिरियाका 5 ठाउँमा आक्रमण गरेका थिए। इराकी अर्धसैन्य बल हजबुल्लाहको नियन्त्रणमा रहेका ठाउँमा अमेरिकी सुरक्षाकर्मीले आक्रमण गरेका हुन्। अमेरिकी सहयोगमा गत साता अन्यमा गरिएका आक्रमणमा करिब 2 दर्जन प्रदर्शनकारी लडाकु मारिएपछि बगदादमा इरान निकट एक समूहले गरेको प्रदर्शनका क्रममा इराकी प्रदर्शनकारीले अमेरिकी राजदूतावासको पर्खाल वरपरबाट आक्रमण प्रयास गरेको स्थानीय सञ्चार माध्यमहरूले देखाएका छन्। केही दिन पहिले हवाई आक्रमणमा इराकी नागरिक मारिएपछि आक्रोशित प्रदर्शनकारीले राजदूतावासको पर्खालमा आगजनी गर्दै दूतावास परिसरमा ढुङ्गामुढा समेत गरेका थिए। यसरी इराकी राष्ट्रिय टेलिभिजनले इराकी militia commander Abu Mahdi al Muhandis पनि मारिएको बताएको छ। इराकस्थित अमेरिकी राजदूतावासले इराकमा रहेको अमेरिकी नागरिकलाई तत्कालै छाड्न चेतावनी दिएको छ। अमेरिकी हवाई आक्रमणबाट इरानी सेनाका कमान्डर मारिएपछि अमेरिकी राजदूतावासले यस्तो सूचना जारी गरेको हो। अमेरिकी नागरिकहरू विमानस्थलबाट सम्भव नभएसम्म बाहिरिनुपर्छ, साथै जमिनबाट समेत अन्य देशमा जानुपर्छ, दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। बगदाद विमानस्थलमा अमेरिकी रकेट हमलाको क्रममा शुक्रबार इरानी सेनाको विशेष फौजका कमान्डरको मृत्यु भएको छ। यससँगै इरानी अधिकारीहरूले अमेरिकालाई यसको मूल्य चुकाउनु पर्ने भन्दै अमेरिकालाई चेतावनी दिएका छन्। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इराकी प्रदर्शनकारी नाचिरहेको एक भिडियो हालै सार्वजनिक गरे। बिहिबार बगदादमा आन्दोलनकारीले प्रदर्शन गरेको उक्त भिडियो सार्वजनिक गर्दै पोम्पियोले भने, अमेरिकाले इरानी उच्च कमान्डरको हत्या गरेपछि सडकमा नाच्दै इराकी प्रदर्शनकारी। शुक्रबार मात्रै अमेरिकी हवाई आक्रमणबाट इरानी उच्च सैनिक कमान्डर कुसेम सोलेमानी मारिएका छन्। स्वतन्त्रताका लागि इराकीहरू सडकमा नाच्दै धन्य जेनेरल सोलेमानी अब रहेनन्, पोम्पियोले लेखेका छन्। सयौं इराकी प्रदर्शनकारीले सडकमा नाराबाजी गरेको र इराकी झण्डा फहराउँदै गरेको भिडियो क्लिप पनि पोम्पियोले पोस्ट गरेका छन्, जुन भिडियो बिहिबार अमेरिका विरुद्ध निकालिएको प्रदर्शनको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान रिभोल्युसनरी गार्ड्स कमान्डरको हत्या गर्न आदेश दिएको छ।
जसको शुक्रबार मृत्यु भएको छ। पोम्पियोले पोस्ट गरेको भिडियोको स्रोत भने उल्लेख गरेको छैनन्। साथै उक्त तस्बिर कहाँ कसले खिचेको पनि उल्लेख गरेको छैन। इरानी सैन्य कमान्डरको मृत्युपछि इराकस्थित अमेरिकी दूतावासले आफ्नो नागरिकलाई इराक तत्कालै छाड्न चेतावनी दिएको छ। अस्ट्रेलियन प्रधानमन्त्री स्कट मोरिसनले भारत भ्रमण रद्द भएको घोषणा गरेका छन्। अस्ट्रेलियामा विनाशकारी आगलागीको घटनापछि पूर्व निर्धारित भारत भ्रमणको तालिका यही शुक्रबार रद्द गरेका हुन्। मोरिसन यही जनवरी 13 देखि 16 सम्मका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा भारत भ्रमणको तयारी गरिरहेका थिए। यस्तै जनवरी 16 देखि 17 सम्मका लागि जापान भ्रमणको समेत तयारी गरेका थिए। जापान भ्रमणको बारेमा भने उनले केही उल्लेख गरेका छैनन्। अस्ट्रेलियाको न्यू साउथ वेल्स क्षेत्रमा आगलागीबाट ठूलो क्षति भएको छ। अमेरिकी हवाई आक्रमणमा इरानी सैन्य कमान्डर मारिएपछि इरानमा अमेरिकी विरोधी विशाल प्रदर्शन भएको छ। अमेरिकी अधिकारीहरूले अमेरिकालाई चेतावनी दिँदै अभिव्यक्ति दिएका छन्। अमेरिकी सेनाले भने उक्त हमला अमेरिकी राष्ट्रपतिको निर्देशनमा भएको प्रतिक्रिया दिएको छ। शुक्रबार बिहानै इरानी सैनिक विशेष फौजका कमान्डर कुसेम सोलेमानी अमेरिकी हवाई हमलामा मारिएका थिए। उक्त घटनापछि दशौं हजार नागरिकले सडकमा उत्रिएर अमेरिकी अपराधको विरोध गरेका छन्। सोलेमानीको हत्यालाई एक अपराधी भन्दै प्रदर्शनकारीले अमेरिका विरुद्ध नाराबाजी गरिरहेका छन्। भारतका तेस्रो लिङ्गी समुदायले पनि यहाँको नागरिकता संशोधन कानुनको विरोध गरेका छन्। राजधानी नयाँ दिल्लीमा हजारौं तेस्रो लिङ्गी नागरिकहरू विरोधमा उत्रिएका हुन्। एलजीबीटीक्यू समुदायमा प्रदर्शनकारीको शुक्रबार उक्त कानुनको विरोधमा र्याली निकालेका छन्। उनीहरूले साथमा अन्य अधिकार कर्मीहरू पनि प्रदर्शनमा उत्रिएका थिए। नयाँ कानुनले धर्मनिरपेक्ष मुलुकको संविधान उल्लङ्घन गर्ने र मुस्लिम विरोधी भएकाले विरोध निकालिएको उनीहरूले बताएका छन्। भारतीय संसद भवन नजिकैको चर्चित प्रदर्शन स्थलको रूपमा चिनिएको जन्तर मन्तरबाट रेनबो फ्ल्याग फहराउँदै उनीहरूले सरकारको विरोध गरेका थिए। स्वतन्त्रता जिन्दाबाद, संविधान रक्षा गर, फाँसीवादलाई स्वतन्त्रता चाहन्छौँ जस्ता सरकार विरोधी नारा उनीहरूले लगाएका थिए। नरेन्द्र मोदी नेतृत्वको सरकारले ल्याएको नयाँ कानुनको भारतीय मुस्लिम समुदायको उपहास गरेको भन्दै सरकारको आलोचना हुँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राजदूत होउ यान्छीले अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट सहयोग लिने नलिने भन्नेमा नेपाल आफैले निर्णय गर्नुपर्ने बताएकी छन्। नेपालले चीन वा अन्य कुनै एक मुलुकसँग मात्र होइन, हरेक मित्रसँग सहकार्य गरेर आफूलाई माथि लैजान सक्छ। त्यही क्रममा अमेरिकाको सहयोग पनि नेपालले लिन सक्छ, तर यो नेपालको आफ्नो हितमा हुनुपर्दछ। यस्ता विषयमा नेपाल स्वतन्त्र छ, चिनिया दूतावासमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा होङले भनिन्। नेपालले चीनसँग मात्र सहयोग लिनुपर्छ भन्ने छैन, कसैको दबावमा भन्दा आफ्नो हित हेरेर अन्तर्राष्ट्रिय समुदायको सहयोग स्वीकार गर्ने निर्णय स्वतन्त्र राष्ट्रको रहन्छ। राजदूत होउले करिब 56 अर्ब रुपैयाँ अमेरिकी अनुदान सहयोग गरेको एमसीसी संसदघाट अनुमोदन हुने प्रक्रिया नियालिरहेको बताइन्। अमेरिकासँगको यो सम्झौतालाई लिएर सत्तारूढ नेकपा स्थायी समिति बैठकमा विवाद छ। नेकपाका केही नेताले एमसीसीलाई अमेरिकाको इन्डो पेसिफिक रणनीतिसँग जोडेर संसदघाट पारित गर्न नहुनेमा जोड दिँदै आएका छन्। राजदूत होउले भनिन्, चीनले कुनै मुलुकको आन्तरिक विषयमा कहिले हस्तक्षेप गर्दैन। हामी सबैसँग सहकार्य गरेर अल्प विकसित मुलुक अघि बढेको हेर्न चाहन्छौँ। राजदूत होउले नेपाल र चीनको सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छन्। उनले नेपालको विकास यात्रामा चीन सधैँ सहकार्य गरेर अघि बढ्न चाहेको स्पष्ट पारेकी छन्। दुई मुलुकका राष्ट्रपति र अन्य उच्च स्तरका भ्रमणपछि द्विपक्षीय सम्बन्ध थप उचाइमा पुगेको उनको भनाइ छ। सन् 2019मा नेपाल चीन सम्बन्ध उचाइमा पुगेको विश्वास व्यक्त गर्दै राजदूत होउले भनिन्, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा समेत तीव्र विकास भइरहेको छ। राजदूत होउले नेपाल र चीन सम्बन्ध मित्रतामा मात्र नभई विश्वासमा अडेको बताएकी छिन्। उनले भने, राजनीतिक, अर्थतन्त्र, व्यापार, वाणिज्य र जनस्तरको सम्बन्धमा तीव्र विकास भइरहेको छ। भूपरिवेष्टित नेपाललाई भूजडित बनाउँदै समृद्ध र विकासमा केन्द्रित हुन Belt and Road Initiative BRI परियोजना अघि बढाएको उनले स्पष्ट पारिन्। उनले नेपाल चीनबीचको सुमधुर सम्बन्ध नरुचाउने केही तत्त्वहरूबाट जोखिम रहेको अवस्थामा नकार्न नमिल्ने पनि बताइन्। होउले भनिन्, चीनले आतिथ्य रहने मुलुकको ऐन कानुन विपरीत गतिविधि गर्ने आफ्नो राष्ट्रको नागरिकको प्रतिरक्षा कहिल्यै गर्दैन।
चीनले अपराधीलाई कानुनी दायरामा ल्याउन सघाउने प्रतिबद्धता पनि उनले व्यक्त गरिन्। चीनको राष्ट्रिय स्वार्थ र सुरक्षामा नेपालबाट जोखिम छैन, उनले भनिन्। अवाञ्छित तत्त्वबाट सचेत रहनुपर्ने आवश्यकता पनि बेजिङले औलाउँदै आएको छ। पारस्परिक विश्वास र सहयोगमा आधारित चीन नेपाल सम्बन्धलाई झिना मसिना मुद्दाले खासै प्रभाव पार्दैन। पर्यटक भिसामा नेपाल आएर गैर पर्यटकीय गतिविधिमा संलग्न हुनेलाई कानुनी दायरामा ल्याउन नेपाल प्रहरीलाई सूचना र सहयोग प्रदान गरिरहेको उनको भनाइ छ। उनले भनिन्, यस्तो सहकार्य निरन्तर जारी रहनेछ। केही दिनअघि पक्राउ परेका चिनिया अहिले प्रहरी हिरासतमा छन्। राजदूत होउले नेपाल चीन सम्बन्धमा त्रिपक्षीय समझदारी आवश्यक रहेको पनि बताएकी छन्। उनले चीन, नेपाल र भारतबीच त्रिपक्षीय सहकार्यलाई नै 2+1 2+1 ढाँचामा अघि बढाएको स्पष्ट पारिन्। उनले भनिन्, व्याख्या जे गरे पनि त्यसको चुरो त्रिपक्षीय सहकार्य हो। भारत र चीनले नेपाललाई निर्देशन दिन सक्दैन, त्यसैले नेपालले स्वतन्त्र रूपमा धारणा राख्न सक्छ। यस्ता सहकार्यमा नेपालले अपनाउने मोडल के हो भन्नेबारे आफै स्पष्ट हुनुपर्छ, उनको सुझाव छ। गत असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा पनि यसबारे छलफल भएको थियो। +1मा रहँदा नेपालको हैसियत घट्ने भन्दै प्रधानमन्त्री केपी ओलीले त्रिपक्षीय बाहेक अन्य छलफल गर्न नसकिने बताएका थिए। राजदूत होउले अफगानिस्तानको सुरक्षा बललाई चीन र भारतको संयुक्त रूपमा तालिम दिइरहेको जानकारी दिइन्। उनले त्यहाँ अमेरिका र चीनको सहकार्य रहेको उदाहरण दिइन्। भेरी बबईमा नेपालको लगानीमा चिनिया ठेकेदार र अमेरिकी प्रविधि उपयोग भएको उदाहरण पनि राजदूत होउले गरिन्। चीनले बेजिङमा पत्रकार सम्मेलन गरेर उठाउनु पर्ने विषयलाई काठमाडौँसम्म ल्याएको छ। राजदूत होउले आफ्नो आन्तरिक विषयलाई काठमाडौँमा उतार्नुको अर्थ हङकङ र सिजियानामा नेपालको साथ पनि खोजेको देखिन्छ। नेपाल र चीन विकासोन्मुख राष्ट्र भएकाले साझा हित र चासोका विषयमा नेपालको सक्रिय साथ र सहयोगको आशा पनि चीनले गरेको छ। उनले भनिन्, केही पश्चिम मुलुकले चीनको समृद्धि देख्न नचाहेको र छिमेकीसँग राम्रो सम्बन्ध पनि नचाहेको स्पष्टै छ। हङकङ र सिजियाङको विषय उछालेर चीनमाथि निरन्तर आक्रमण भइरहेको छ। चीन सरकारले आफ्नो संविधान अनुसार एक राष्ट्र दुई पद्धतिको आधारभूत राष्ट्रिय नीति अवलम्बन गर्दै शान्ति र एकताका लागि काम गरिरहेको राजदूत होउको भनाइ छ। राजदूत होउले नेपाल र चीनबीच हिमालय वारपार सहकार्यका धमाधम सहमति भइरहेको पनि बताएकी छन्। सडक र सुरुङ मार्ग निर्माणपछि मात्र रेलमार्ग बन्ने उनको भनाइ छ। राजदूत होउका अनुसार रेलमार्गको अध्ययन सुरु भइसकेको छ। रेलमार्ग जटिल कार्य हो, तर यसलाई चिरेर अघि बढ्नेछौँ। सीमा वारपार सहकार्य अघि बढ्नेछ, उनले भने। सम्बन्धका सडक, सुरुङ र रेलवे ठूलो भूमिका निर्वाह गर्नेछ, साथै हवाई सम्पर्कले पनि उत्तिकै महत्त्व राख्दछ। सन् 2019मा दुई देशबीच आर्थिक, सामाजिक, राजनीतिक, व्यापारिक तथा जनता जनताबीचको सम्पर्क र सम्बन्ध विस्तारमा उल्लेखनीय प्रगति भएको राजदूत होउको दावी छ। उनले विगत 4 वर्षदेखि चीन नेपालमा सर्वाधिक लगानी गर्ने राष्ट्रका रूपमा रहेको बताए। त्रिभुवन विमानस्थलको मर्मत सम्भार तथा गौतम बुद्ध विमानस्थल निर्माणमा चिनिया पक्षबाट महत्त्वपूर्ण योगदान भइरहेको छ। राजदूत होउले चीन सरकारले दिएको कार्यकाल सम्पन्न गरेर मात्र आफू स्वदेश फर्किने स्पष्ट पारिन्। चिनिया राजदूत छिट्टै फर्किने हल्ला चलिरहेको प्रसङ्गमा उनले भनिन्, यस्तो हल्ला गलत हो, म पुरै कार्यकाल काम गरेर फर्किनेछु। बेजिङले एक वर्षअघि उनलाई पठाएको थियो। हुँ नेपालमा सक्रिय राजदूत मध्येमा पर्दछिन्।